नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म विनिता थापा। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स। निर्वाचनको तयारी र सुरक्षाबारे सुरक्षा निकायले गरे प्रधानमन्त्रीलाई ब्रिफिङ। चुनौती उत्पन्न गर्न सक्ने व्यक्ति र समूहको निगरानी गर्न प्रधानमन्त्रीको निर्देशन। कुनै पनि राजनीतिक दल वा उम्मेद्वारको प्रचार प्रसारमा अवरोध नगर्न निर्वाचन आयोगको आग्रह। अवरोध गरे 2 लाख जरिवाना वा 3 वर्षसम्म कैदको व्यवस्था। आज पनि देशका केही ठाउँमा छिटपुट वर्षा र हिमपातको सम्भावना। पश्चिमी न्यून चापीय प्रणालीका कारण मंगलबार दिउँसोपछि पूर्वदेखि पश्चिमसम्म वर्षा। थाइल्याण्ड र कम्बोडियाबीच सीमा क्षेत्रमा पुनः गोली हानाहान। कम्बोडियाले गत डिसेम्बरमा भएको युद्धविरामको सम्झौता उल्लङ्घन गरेको थाई सेनाको आरोप। र आईसीसी टी20 विश्वकपमा पाकिस्तानलाई हराउँदै इङ्ल्यान्ड पुग्यो सेमिफाइनलमा। सुपर 8 अन्तर्गत गैराती भएको खेलमा पाकिस्तान 2 विकेटले पराजित। ग्लोबल न्युज अब विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन तयारी र सुरक्षा अवस्थाका विषयमा सबै सुरक्षा निकायका प्रमुखहरूसँग ब्रिफिङ लिएकी छन्। प्रधानमन्त्री कार्कीले सबै सुरक्षा प्रमुखहरूलाई प्रधानमन्त्री निवास बालुवाटार बोलाएर निर्वाचनको तयारी र सुरक्षा अवस्थाबारे ब्रिफिङ लिएकी हुन्। सुरक्षा निकायको ब्रिफिङ सुनेपछि प्रधानमन्त्री कार्कीले निर्वाचन सुरक्षाको हालसम्मको अवस्था सन्तोषजनक र सम्भावित चुनौतीका विषयमा सजग रहन निर्देशन दिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सुरक्षा प्रमुखसँग ब्रिफिङमा गृहमन्त्री ओमप्रकाश अर्याल, मुख्य सचिव सुमनराज अर्याल, प्रधान सेनापति अशोक राज सिग्देल, गृह सचिव राजकुमार श्रेष्ठ, गृह मन्त्रालयका शान्ति सुरक्षा महाशाखा प्रमुख आनन्द काफ्ले लगायत सुरक्षा निकायका प्रमुख उपस्थित थिए। बैठकमा सुरक्षा व्यवस्थापन, सम्भावित चुनौती र तिनको सम्बोधनका लागि अपनाइएको रणनीतिका विषयमा समीक्षा पनि गरिएको छ। यसैबीच सुरक्षा निकाय स्रोतका अनुसार विभिन्न 12 समूहबाट निर्वाचनमा सुरक्षा थ्रेट हुन सक्ने विश्लेषण गरिएको छ। कम्युनिस्ट पार्टीदेखि राजावादी समूहबाट सुरक्षा चुनौती हुन सक्ने प्रहरीको विश्लेषण छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई समूहदेखि अन्य राजावादी समूह र विभिन्न पार्टीहरूबाट चुनावी सुरक्षामा चुनौती हुन सक्ने बताइएको छ। त्यस्तै पूर्व राजा ज्ञानेन्द्र शाहले चुनाव बिथोल्ने प्रकृतिको अभिव्यक्ति दिएपछि उनी निकट समूहलाई पनि प्रहरीले निगरानीमा राखेको छ। त्यसैगरी सीपी गजुरेल नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी, धर्मेन्द्र बास्तोला नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी बहुमत पनि चुनाव बिथोल्न सक्ने समूहमा छन्। त्यसैगरी मंगोल नेसनल अर्गनाइजेसन र रोहिङ्ग्या अर्थात् शरणार्थीहरूलाई पनि निर्वाचनमा चुनौती हुन सक्ने समूहमा राखिएको छ। निर्वाचन आयोगले आसन्न निर्वाचन लक्षित कुनै पनि दल वा उम्मेद्वारको प्रचार प्रसार अवरोध नगर्न आग्रह गरेको छ। निर्वाचन आयोगले कुनै राजनीतिक दल वा उम्मेद्वारको निर्वाचन प्रचार प्रसारको कार्यलाई अन्य कुनै राजनीतिक दल वा उम्मेद्वार वा दलका कार्यकर्ता वा आम नागरिकले अवरोध सिर्जना नगर्न आग्रह गरेको हो। फरक राजनीतिक दल वा उम्मेद्वारलाई निर्वाचन प्रचार प्रसारमा कुनै अवरोध गरेको पाइए 2 लाख बराबरको जरिवाना हुने निर्वाचन आयोगले स्पष्ट पारेको छ। संघीय कानून बमोजिम निर्वाचनको प्रचार प्रसार गर्न वा मतदानको अधिकार प्रयोग गर्नबाट वञ्चित गर्ने उद्देश्यले बाधा अवरोध पुर्याउने कार्य गरेमा 2 लाख जरिवाना वा 3 वर्षसम्म कैद वा दुवै सजाय हुने कानूनी व्यवस्था रहेको निर्वाचन आयोगले जनाएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा सहभागी राजनीतिक दल वा उम्मेद्वारको चुनावी प्रचार प्रसारलाई आयोगले विभिन्न माध्यमबाट अनुगमन गरिरहेको उल्लेख छ। कुनै राजनीतिक दल वा उम्मेद्वारको निर्वाचन प्रचार प्रसारको कार्यलाई अन्य कुनै राजनीतिक दल वा उम्मेद्वार वा दलका कार्यकर्ता वा आम नागरिकले विभिन्न नागरिकले तरिकाले अवरोध सिर्जना गरेको गुनासो र उजुरी प्राप्त भएको आयोगले जनाएको छ। यस्तै साथै विभिन्न सञ्चार माध्यमबाट समेत यस्ता विषयमा जानकारी भएकोमा आयोगले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। आचार संहिता जारी भइसकेको छ।
दर्शकबिन, निर्वाचन आउन अब केही दिन मात्र बाँकी रहेको छ। यतिखेर भने निर्वाचनमा होमिएका दलहरू कम्मर कसेरै मतदाताहरूको घर दैलोमा लागि परेका छन्। यतिखेर मतदाताहरूलाई आफ्नो पक्षमा पार्ने प्रमुख समय पनि हो। त्यसैगरी उनीहरू मतदाताहरूको घर दैलोलाई केन्द्रमा राख्दै उनीहरूलाई आफ्नो पक्षमा पार्नेतर्फ लागिरहेका छन् भने हाम्रो ग्लोबल टिम पनि विभिन्न निर्वाचन क्षेत्रमा पुगेर त्यहाँको निर्वाचन माहौल के कस्तो छ भनेर जान्ने कोसिस गरिरहेका छौँ। यसै सन्दर्भमा हाम्रो ग्लोबल टिम भने यतिखेर बाँके कलैया पुगेको छ। बाँके कलैयाको निर्वाचनको अवस्था के कस्तो छ, त्यहाँ निर्वाचन कतिको लागेको छ, मतदाताहरू के भन्छ लगायतका विषयमा हामी हाम्रा सहकर्मी राजु आचार्यसँग कुराकानी गर्नेछौँ। राजुजी,
हजुर विनिताजी।
यहाँहरू अहिले बाँके पुगिसक्नु भएको छ, त्यहाँ के छ निर्वाचनको माहौल, के कति लागेको छ त्यतातिर?
विनिताजी, हामी बाँकेमा छौँ। बारा जिल्लाको कलैया, यो कलैया उपमहानगरपालिका पनि हो र यो निर्वाचन क्षेत्र नम्बर 3 अन्तर्गत पर्छ र यो ठाउँको चुनावी माहौलको विषयमा कुरा गर्नु पर्दाखेरि हामीले यस ठाउँमा जुन यो बजार छ, अलिकति मासतिर जाने हो भने यो कलैया बजार छ, त्यस ठाउँमा चुनावी प्रचार प्रसार राम्रै भएको देखिन्छ। टोल टोलमा, त्यस्तै गरी बिजुलीको खम्बा खम्बामा यो दलका झन्डाहरू झुन्डाइएको हामीले दृश्य पनि देख्न पाइरहेका छौँ। समग्रमा यस ठाउँमा पनि जसरी अन्य मधेसका जिल्लाहरूमा चुनावी सरगर्मी बढेको छ, त्यसै गरी यस क्षेत्रमा पनि चुनावको माहौल गरम छ। नेता उम्मेदवारहरू घर दैलो कार्यक्रममा देखिएका छन्। उनीहरूलाई फुर्सद छैन। हामी सञ्चारकर्मीहरूसँग पनि कुराकानी गर्नका लागि उनीहरूसँग फुर्सद छैन। उनीहरू एकदम भ्याइ नभई अवस्थामा छन्। सकेसम्म उनीहरू धेरैभन्दा धेरै मतदाताहरूको घर दैलोमा गएर उनीहरूलाई आफ्नो पक्षमा पार्न, उनीहरूलाई चाहिँ अनेक आश्वासन बाँडेर चाहिँ निर्वाचनमा जित हात पार्नको लागि कसरत गरिरहेको हामीले देखिरहेका छौँ।
हजुर राजुजी, घर दैलो कार्यक्रम पनि भइरह्यो भन्नुभयो। हजुरहरूले त्यहाँ बुझ्दाखेरि मतदाताहरू चाहिँ नि कतिको आश्वासन व्यक्त गर्छन् त यसपालिको उम्मेदवारहरूसँग?
पक्कै पनि विनिताजी, हामीले जुन विभिन्न निर्वाचन क्षेत्रमा पुगेर मतदाताहरूलाई अलिकति प्राथमिकता दिएर उनीहरूको धारणा बुझ्दै आएका छौँ र त्यसैको सन्दर्भमा यस क्षेत्रमा पनि हामीले मतदाताहरूको धारणा बुझ्ने कोसिस गरेका थियौँ र जुन अन्य निर्वाचन क्षेत्रमा चाहिँ यस निर्वाचन क्षेत्रमा पनि मतदाताहरूको धारणा झन्डै झन्डै उस्तै उस्तै देखिन्छ। नयाँ दलहरूप्रतिको विश्वास बढ्दो देखिन्छ भने पुराना दलहरूप्रतिको वितृष्णा पनि सोही क्रममा बढेको छ। उनीहरूले पुराना दलहरूप्रति र यस मधेसमा जुन मधेसबाटै जन्मिएका दलहरू पनि छन्, मधेसवादी दलहरूसँग पनि खासै त्यति साह्रो आशावादी देखिँदैनन्। त्यसको विकल्पमा उदाएका नयाँ दलहरू जुन राष्ट्रिय स्वतन्त्र पार्टी छ, यो पार्टीप्रति अहिले पनि यस क्षेत्रका मतदाताहरूको पनि इच्छा, मतदाताहरूको पनि आशा भरोसा को केन्द्र बनेको छ अहिले राष्ट्रिय स्वतन्त्र पार्टी। जुन मधेसवादी दलहरू छन्, त्यसै गरी राष्ट्रिय राजनीतिमा छाएका काङ्ग्रेस, एमाले, तपाईँको नेपाली कङ्ग्रेस पार्टी लगायतका दलहरूप्रति यहाँका जनताका, यहाँका स्थानीय मतदाताहरूको पनि वितृष्णा छ, उहाँहरूको असन्तुष्टि छ। त्यही कारणले यो समग्रको परिस्थितिको विश्लेषण गर्ने हो भने यस ठाउँमा पनि नयाँ दलहरूप्रति अलिकति जनताको आशा भरोसा पलाएको देख्छु म चाहिँ।
हजुर राजुजी, यहाँले भर्खर भन्नुभयो रासोपातिर अलि धेरै लचक भइरहेका छन् मतदाता भनेर, त्यहाँ उठेका अन्य दलहरू बीच चाहिँ प्रतिस्पर्धा हुने के कस्तो माहौल बनिरहेको छ? मुख्य गरी कुन कुन दलहरू चाहिँ नि धेरै प्रचार प्रसारमा लागिरहेका छन् भन्दाखेरि ती दलहरू बीच चाहिँ प्रतिस्पर्धा कस्तो रोचक हुने देखिएको छ कि के छ त्यहाँको माहौल राजुजी?
हजुर, मैले अघि भर्खर पनि एकजना मतदातासँग कुरा गरेको थिएँ यहीँनिर। यो तपाईँको निर्वाचन क्षेत्रमा को को बिच चाहिँ अलिकति कडा प्रतिस्पर्धा हुने देखिन्छ भन्दाखेरि उहाँले तीनवटा दलको नाम लिनुभएको थियो। पहिलो त नेपाली काङ्ग्रेस, त्यसपछि तपाईँको जनमत पार्टी, डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी, यी तीनवटा दलका उम्मेदवारहरूबिच चाहिँ अलिकति कडा प्रतिस्पर्धा हुने उहाँले बताउनु भएको छ र सोही आधारमा पनि यसो बुझ्न सकिन्छ यहाँनिर जनमत पार्टीको पनि राम्रै पकड रहेछ। यसो बुझ्दै जाँदाखेरि जनमत पार्टीले पनि एउटा नव उदाएको दल हो, 79को निर्वाचनबाट उदाएर त्यो दलले पनि राम्रै प्रभाव पारेको थियो, राम्रै सिट सङ्ख्या जितेको थियो र सोही आधारमा यस क्षेत्रमा पनि जनमत पार्टीको राम्रै देखेर त्यसपछि नेपाली काङ्ग्रेसको पनि यस ठाउँमा पकड राम्रै देखे जनताहरूले चाहिँ नेपाली काङ्ग्रेसप्रति पनि विश्वास गरेको भनेर एक प्रकारका मतदाताहरूको कुरा सुने भने अर्कोतिर राष्ट्रिय स्वतन्त्र पार्टीप्रति पनि जनताको लहर त छँदै थियो, अझै यस क्षेत्रमा पनि छँदै नै छ र यी तिनैवटा पार्टीहरूबिच चुनावी प्रतिस्पर्धा हुने मैले पाएको छु।
राजुजी, अब त्यहाँ चाहिँ नि आचार संहिताको पालना के कस्तो भइरहेछ र साथै त्यहाँ सुरक्षा व्यवस्थाको अवस्था पनि के कस्तो छ हामीलाई जानकारी गराइदिनुहोस् न।
पक्कै पनि जुन यो विशेष परिस्थितिमा हुन लागेको निर्वाचनलाई लिएर सरकार र निर्वाचन आयोग दुवै संवेदनशील भएर लागि परेको छन् भने सोही अनुसार जुन विभिन्न तहका सुरक्षा संयन्त्रहरू परिचालन गरिएको छ, त्यसकै आधारमा पनि कुनै पनि ठाउँमा हामीले जुन हामीले बाटामा आउँदै गर्दाखेरि पनि विभिन्न निर्वाचन क्षेत्र चाहिँ छिचोल्दै आउनु परेको अवस्था थियो भने त्यति निर्वाचन क्षेत्र र यो जुन अहिले हामी उभिरहेका छौँ यो निर्वाचन क्षेत्रमा पनि त्यस्तो सुरक्षासँग सम्बन्धित कुनै चुनौतीहरू देखा परेका छैनन्। अवस्था सामान्य नै छ। प्रहरीहरू, त्यसै गरी निर्वाचन प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी बल यी लगायतका सुरक्षा संयन्त्रहरूले तैनाथी बढाएको अवस्था छ भने सुरक्षाको विषयमा त्यस्तो चासो लिनुपर्ने अथवा चिन्ताको विषय केही पनि छैन, अवस्था सामान्य छ भनेर बुझ्दा फरक नपर्ला।
हस्त राजुजी, जानकारीको लागि धन्यवाद। यहाँसँग हामी अन्य समाचार बुलेटिनमा पनि जोडिने नै छौँ। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो हाम्रो सहकर्मी राजु आचार्य। हामीले भर्खरै बाँके कलैयाको अवस्थाबारे जानकारी लियौँ। हामी अन्य समाचार बुलेटिनहरूमा पनि देशका विभिन्न निर्वाचन क्षेत्रमा के कसरी निर्वाचन भइरहेको छ भन्ने जानकारी यहाँहरूलाई प्रत्यक्ष रूपमा नै दिनेछौँ। अब भने बाँकी समाचार। आगामी फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फको मत परिणाम 24 घण्टाभित्र सार्वजनिक गरिने आयोगले जनाएको छ। मतदान सम्पन्न भए लगत्तै मतपेटिका सङ्कलन गरी गणना कार्यलाई द्रुत गतिमा अगाडि बढाउने योजना आयोगले बनाएको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिएका हुन्। यसपटक प्रतिनिधि सभाको मात्रै निर्वाचन 24 घण्टाभित्र परिणाम घोषणा गर्ने गरी तयारी थालिएको भण्डारीको भनाइ छ। एक रिपोर्ट।
फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको तयारी लगभग अन्तिम चरणमा पुगेको छ। आयोगले उपत्यका बाहिर मतपत्र पठाउने काम सकिएको र उपत्यकाका केही स्थानमा मंगलबार साँझसम्म पुग्न सक्ने गरी काम भइरहेको जनाएको छ। यससँगै मतदान अधिकृतहरूको तालिम पनि मंगलबार साँझ सम्पन्न हुने र त्यसपछि आवश्यक सामग्री बुझेर सम्बन्धित मतदान केन्द्रहरूमा खटिएर निर्वाचन तयारीका लागि आवश्यक सम्पूर्ण व्यवस्थापन कार्य सकेर पूर्ण रूपमा कार्यान्वयनको चरणमा प्रवेश गरेको आयोगले जनाएको छ। मतपत्र छपाईदेखि ढुवानीसम्मका जटिल व्यवस्थापकीय कार्य सम्पन्न भइसकेको र कर्मचारीहरू पनि कार्यक्षेत्रमा खटिने क्रम सुरु भएको आयोगको भनाइ छ। निर्वाचनको तयारी अन्तिम चरणमा प्रवेश भइरहँदा आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फको मत परिणाम मतपेटिका संकलन भएको 24 घण्टाभित्र सार्वजनिक गर्ने गरी तयारी गरिरहेको छ। मतदान सम्पन्न भए लगत्तै मतपेटिका संकलन गरी गणना कार्यलाई द्रुत गतिमा अघि बढाउने योजना बनाइएको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिए। उनले यसपटक प्रतिनिधि सभाको मात्रै निर्वाचन भएकाले परिणाम आउन समय नलाग्ने बताउँदै प्रत्यक्षतर्फको परिणाम मतपेटिका संकलन भएको 24 घण्टाभित्र घोषणा गर्ने गरी आयोगले तयारी गरिरहेको र समानुपातिक तर्फको 1-2 दिन लाग्न सक्ने जानकारी दिए।
21 गते बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान हुन्छ। त्यो मतदान कसरी गर्ने भन्ने प्रक्रियाको सबै सामग्री जुटिसकेपछि मतदान सुरु हुन्छ र मतदान सम्पन्न हुन्छ। यसरी त्यो सम्पन्न भइसकेपछि अब हामीले गर्ने काम भनेको त्यो सङ्कलित मतपत्रहरू गणना गरेर परिणाम घोषणा गर्ने। र परिणामको सन्दर्भमा पनि यहाँलाई अझ राम्रैसँग भनौँ, मतलब जानकारी गराउँ कि मत परिणाम हामी धेरै लामो समय राख्नेवाला छैनौँ।
यसअघिका निर्वाचनहरूमा भने मतदान सकिएको 2 दिन 3 दिनसम्म पनि मत परिणाम सार्वजनिक नहुँदा मतपेटिका सुरक्षामा समेत समस्या हुने गरेको थियो। तर यसपटक प्रत्यक्षतर्फको नतिजा ढिला नहुने गरी व्यवस्थापन मिलाइएको र समानुपातिक तर्फको भने केही दिन बढी समय लाग्न सक्ने आयोगको आकलन छ।
प्रतिनिधि सभाको सदस्यको मात्रै निर्वाचन भएको र अलिकति मत पनि थोरै भए हुनाले र समानुपातिक र पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गतको दुई थरीको मतपत्र भए हुनाले हामी पहिलो हुने निर्वाचन हुने निर्वाचन प्रणाली अन्तर्गत अर्थात् प्रत्यक्ष निर्वाचन प्रणाली अन्तर्गतको मतगणना गरेर घोषणा गर्छौँ र समानुपातिकको एक दिन लाग्ला, तर विजयी र पराजयी उम्मेदवार चाहिँ त्यो मतपेटिका सङ्कलन भएको 24 घन्टाभित्र हामी परिणाम निकाल्छौँ।
सामाजिक सञ्जालमा आउने असत्य समाचारलाई तत्काल हटाउन र त्यस्ता सूचनाहरूको पछि नलाग्न आयोगले आम मतदातालाई आग्रह समेत गरेको छ। प्रतिनिधि सभाको निर्वाचनका लागि फागुन 21 गते बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदान हुने कार्यतालिका रहेको समेत आयोगले जानकारी दिएको छ। ग्लोबल टेलिभिजनका लागि बुना घिमिरे, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। आसन्न चुनाव आउन केही दिन मात्र बाँकी छ। दल र उम्मेद्वारहरू मत माग्न गाउँ प्रवेश गरेसँगै मतदाता निर्वाचनको पर्खाइमा छन्। मतदानको दिन नजिकिँदै जाँदा पहिलो पटक मतदानमा सहभागी हुन लागेका मतदाताहरू मतदानका लागि उत्साहित देखिए पनि विगतका निर्वाचनमा मतदान गरिसकेका मतदाताहरूमा भने खासै उत्साह देखिएको छैन। विगतका चुनावमा झुटा आश्वासन दिने र पछि निर्वाचनको नतिजापछि आश्वासन कार्यान्वयन नगर्ने भएकाले यसपटक उत्साह नआएको मतदाताहरूको भनाइ छ। एक रिपोर्ट।
आसन्न चुनाव आउन केही दिन मात्रै बाँकी छ। दल र उम्मेद्वारहरू मत माग्न गाउँ प्रवेश गरेसँगै मतदाता निर्वाचनको पर्खाइमा छन्। मतदानको दिन नजिकिँदै जाँदा पहिलो पटक मतदानमा सहभागी हुन लागेका मतदाताहरू उत्साहित देखिए पनि विगतका निर्वाचनमा मतदान गरिसकेकाहरू भने खासै उत्साहित देखिएका छैनन्। विगतका चुनावमा झुटा आश्वासन दिने र पछि निर्वाचनको नतिजापछि आश्वासन कार्यान्वयन नगर्ने भएकाले यस पटकको निर्वाचनमा उत्साहित नभएको मतदाताहरूको भनाइ छ। दल र उम्मेद्वारहरूले बाँडेका झुटा सपना र ठूला गफ आज तिनकै लागि समस्याको रूपमा स्थापित भएको मतदाताहरू बताउँछन्।
अहिलेको भनेको यो प्रिम्याच्योर इलेक्सन हो, जुन भनेको समय अवधि पुगेर गरेको निर्वाचनमा अलिकति स्वतःस्फूर्त जनतामा पनि अलिकति केही न केही स्वतःस्फूर्ति भावना जागेर आउने हो। पहिलाको जुन चुनावहरू देख्यौँ हामीले, ती चुनावमा हेर्दाखेरि अहिलेको यो चुनावमा त्यत्रो उत्साहजनक भनेको गाउँमा मात्रै नभएर सहर बजार गाउँ सबैतिर अहिलेको त्यत्रो राम्रो माहौल, चुनावी माहौल चाहिँ आइसकेको मैले देखेँ। मेन कारण त अब यो चुनाव हुने एउटा अवधि पनि पुगेको थिएन, एउटा अनपेक्षित रूपमा एउटा जुन विद्रोह भयो, आन्दोलन भयो, जुन अनिष्टकारी जुन आन्दोलन आयो, त्यो आन्दोलन कसैले पनि परिकल्पना गरेको थिएन। त्यो परिकल्पना नगरिकन आएको आन्दोलन थियो र त्यो आन्दोलनका के हुन् त, माग के हुन्, मूल मुद्दाहरू के हुन्, त्यो मूल मुद्दाको विषय नै अहिलेसम्म कसैलाई थाहा पत्तो केही नभएको कारणले गर्दाखेरि 81 चुनाव आयो। चुनावमा भनेको एउटा सरकार, जुन सरकार त अब आउने नै भइहाल्यो, अन्तरिम सरकार, र अन्तरिम सरकारमा पनि त्यत्रो चुनाव गराउन सक्ने क्यापासिटी, सामर्थ्य म चाहिँ देख्दिनँ।
जेनजी आन्दोलनपछि हुन लागेको निर्वाचनमा धेरैले युवा उम्मेद्वारहरूको खोजी गरिरहेका समेत देखिएको छ। तर 2 वर्ष पछाडि हुनुपर्ने निर्वाचन 2 वर्ष अगावै हुन लागेकाले अधिकांश मतदाताहरूमा यस पटकको निर्वाचनलाई लिएर उत्साह कम देखिएको छ।
झापा क्षेत्र नम्बर 5 मा उत्साहित छन्, अब एमालेका पनि उत्साहित नै देख्छु होइन। अब यता तपाईँ घन्टीरा पनि उत्साहित छ। अब जित्ने क्रममा कसले जित्ने हो धर्ममा छ, कसले जित्छ हामी भन्न सक्दैनौँ, त्यो चाहिँ भोट भए पछाडि नै थाहा हुन्छ। म इच्छुक चाहिँ उत्साहित छु। मैले चाहिँ अब पुराना पार्टीहरूलाई धेरैलाई भोट दिएँ हेरेँ होइन, अब चाहिँ नयाँ पार्टीलाई एकपल्ट है भोट दिउँ कि उहाँहरूलाई नयाँ जेनेरेसनलाई जिताउँ कि उहाँहरूले के गर्नुहुन्छ कि त्यसको लागि भन्नेमा छु म चाहिँ।
सबैतिरबाट चासोका साथ हेरिएको यस निर्वाचनलाई अब आउने जनप्रतिनिधिले युवाको भावना बुझ्ने भन्दै उनीहरूमा उत्साह थपिए पनि कतिपयलाई निर्वाचनतिर धेरै चासो देखिएको छैन। अघिल्ला चुनावको जस्तो रौनक राजधानी काठमाडौँमै पनि देखिएको छैन। यता जिल्ला जिल्लाहरूमा समेत अघिल्ला चुनावको जस्तो माहौल नदेखिएको बताइन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
जल तथा मौसम पूर्वानुमान महाशाखाले आज पनि देशका विभिन्न ठाउँमा छिटपुट वर्षा र हिमपातको सम्भावना रहेको जनाएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज तराई क्षेत्रमा बिहानको समयमा हुस्सो लागेको छ।
कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी र हिमाली भागको थोरै ठाउँमा तथा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली भागको एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। पश्चिमी न्यून चापीय प्रणालीका कारण हिजो मंगलबार दिउँसोपछि पूर्वदेखि पश्चिमसम्म वर्षा, चट्याङ र असिना पानी परेको थियो। मंगलबार पश्चिम क्षेत्रमा भन्दा मध्य र पूर्वमा अलि धेरै पानी परेको छ। काठमाडौँको जरसिंहपौवा सहित नुवाकोटको ककनी लगायत विभिन्न क्षेत्रमा असिना परेको छ। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले काठमाडौँ, नुवाकोट, लमजुङ, म्याग्दी, पर्वत, कास्की, बागलुङ, रोल्पा, सल्यान, प्युठान लगायतको ठाउँमा हल्कादेखि मध्यम वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब इकोनोमिक न्युज। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक गरेको छ। चालु आर्थिक वर्षको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक गर्दै राष्ट्र बैंकले ब्याजदर करिडोर, बैंक दर, अनिवार्य नगद मौजात र वैधानिक तरलता अनुपात सम्बन्धी विद्यमान व्यवस्थालाई यथावत राखेको जनाएको छ। समीक्षा मार्फत केन्द्रीय बैंकले उत्पादनमूलक क्षेत्रमा कर्जा प्रवाह विस्तार गर्ने नीति अघि सारेको छ। यस अन्तर्गत कृषि, ऊर्जा तथा लघु घरेलु र साना उद्यममा लागू गरिएको क्षेत्रगत कर्जा सीमाको दायरा विस्तार गरी पर्यटन, सूचना प्रविधि र स्वदेशी कच्चा पदार्थमा आधारित निर्यातमूलक उद्योगलाई समेत समेटिने भएको छ। साथै बैंक तथा वित्तीय संस्थाले हरेक प्राथमिकता क्षेत्रमा कायम गर्नुपर्ने न्यूनतम कर्जा अनुपात सम्बन्धी व्यवस्था परिमार्जन गरिरहेछ। चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन पनि संशोधन गरिने भएको छ। नयाँ व्यवस्था अनुसार बैंक तथा वित्तीय संस्थाले ऋणको नगद प्रवाह र वित्तीय विवरणको विश्लेषणका आधारमा कर्जाको अवधि निर्धारण गर्न सक्नेछन्। यसैगरी ऋणीले वर्षमा कम्तीमा लगातार 7 दिन चालु पुँजी कर्जाको बक्यौदा 10% भन्दा कम गर्नुपर्ने प्रावधान संशोधन गरी 30% भन्दा कम कायम गर्नुपर्ने व्यवस्था गरिएको छ। विद्युतीय भुक्तानी प्रणालीलाई प्रोत्साहन गर्न चेक मार्फत हुने कारोबार क्रमशः घटाउने रणनीति अवलम्बन गरिएको छ। अब इन्टरनेसनल न्युज। थाइल्यान्ड र कम्बोडिया बीच सीमा क्षेत्रमा पुनः गोली हानाहान भएको छ। छिमेकी राष्ट्र कम्बोडियाले डिसेम्बरको युद्धविराम उल्लङ्घन गरेको आरोप लगाउँदै थाइल्यान्डको सेनाले कम्बोडियन सेनासँग सीमा पार गोली हानाहान भएको जनाएको हो। थाई सेनाले विज्ञप्ति जारी गर्दै कम्बोडियन सेनाले मंगलबार सीमावर्ती प्रान्त सिसाकेटको थाई गस्ती नजिकै एकल 40 mm ग्रेनेड राउन्ड फायर गरेको जनाएको छ। सेनाका अनुसार गोली हानाहानमा कुनै थाई कर्मचारी घाइते भएका छैनन्। घटनापछि थाई सेनाले चेतावनीको रूपमा र आत्मरक्षाका लागि M79 grenade launcher fire गरेको जनाएको छ। सेनाका प्रवक्ता विन्थाई सुवारीले विज्ञप्ति मार्फत कम्बोडियाको यस्तो कार्यले युद्धविराम सम्झौताको उल्लङ्घन गरेको जनाएको छ। कम्बोडियाको रक्षा मन्त्रालयका प्रवक्ता माली सोचेटाले घटनाको बारेमा जानकारी दिन अस्वीकार गरेका छन्। दुई टिमकी देशको शताब्दी पुरानो सीमा द्वन्द्व उनीहरूको सिमानाको फ्रान्सेली औपनिवेशिक युगको सीमाङ्कनको विवादबाट उत्पन्न भएको बताइन्छ। लामो समयदेखि चलेको विवादले धेरै चरणको झडपमा परिणत भएको छ, जसमा सैनिक र नागरिक सहित दर्जनौं मानिसहरूले ज्यान गुमाएका छन् भने 10 लाखभन्दा बढी विस्थापित भएको जनाइएको छ। ब्राजिलको दक्षिण पूर्वी राज्य मिनास जेरेइसमा परेको ठूलो वर्षापछि आएको बाढी र पहिरोका कारण कम्तीमा 25 जनाको ज्यान गएको छ। सबैभन्दा धेरै क्षति लुइस दी फोरा सहरमा भएको छ। त्यहाँ 18 जनाको ज्यान गएको पुष्टि भएको छ। त्यसैगरी उबा सहरमा 7 जनाको ज्यान गएको छ। रातको समयमा धेरै घरहरू भत्किँदा धेरै मानिस बेपत्ता भएका छन्। उद्धारकर्मी र स्थानीय बासिन्दाहरूले भग्नावशेष र हिलो हटाउँदै हराइरहेकाहरूको खोजी कार्य गरिरहेका छन्। ब्राजिलका राष्ट्रपति लुइज इन्सियो लुला दा सिल्भाले घटनाप्रति दुःख व्यक्त गर्दै लुइस दी फोरामा आपतकाल घोषणा गरेका छन्। लुइस दी फोरामा मात्रै झण्डै 450 परिवार घरबारविहीन भएका छन्। अधिकारीहरूका अनुसार यस वर्ष फेब्रुअरी महिनामा लुइस दी फोरामा इतिहासकै सबैभन्दा ठूलो वर्षा मापन भएको छ। त्यहाँको राष्ट्रिय मौसम निकायले मिनास जेरेइस, रियो दी जेनेरो सहित 12 भन्दा बढी राज्यका ठूला वर्षामा चेतावनी जारी गरेको छ। नगरका मेयर मार्गरिदा सालोमाओले घटनालाई आफ्नो 5 वर्षीय कार्यकालकै सबैभन्दा दुखद क्षण भन्दै 3 दिन शोक मनाउने घोषणा गरेका छन्। अब स्पोर्ट्स न्युज। इङ्ल्यान्ड जारी आइसिसी टी20 विश्वकप 2026 को सेमिफाइनलमा प्रवेश गरेको छ। सुपर 8 अन्तर्गत गैराती भएको खेलमा पाकिस्तानलाई 2 विकेटले हराउँदै इङ्ल्यान्ड नकआउट चरणमा प्रवेश गरेको हो। यसअघि श्रीलङ्कालाई 51 रनले हराएको इङ्ल्यान्ड सेमिफाइनलमा पुग्ने पहिलो टोली बनेको छ। 165 रनको लक्ष्य इङ्ल्यान्डले 19.1 ओभरमा 8 विकेट गुमाएर भेटायो। इङ्ल्यान्डको जितमा कप्तान ह्यारी ब्रुकको शतकीय पारी खेले। 50 बल खेलेका उनले 10 चौका र 4 छक्काको मद्दतले 100 रन जोडे। बलिङतर्फ पाकिस्तानका शाहिन शाह अफ्रिदीले सर्वाधिक 4 विकेट लिए। त्यसअघि श्रीलङ्काको क्यान्डी स्थित पल्लेकेल अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा पाकिस्तानले टस जितेर पहिलो ब्याटिङ गर्ने निर्णय गरेको थियो। पाकिस्तानले 20 ओभरमा 9 विकेट गुमाउँदै 164 रन बनायो। त्यसैगरी ओपनर साहिबजादा फरहानले 63 रनको उत्कृष्ट पारी खेले। इङ्ल्यान्डका लागि लियान डान्सले सर्वाधिक 3 विकेट लिए। Spanish club Atletico Madrid European Championship लिगको अन्तिम सोह्रमा प्रवेश गरेको छ। एलेक्जान्डर सोलोथकको ह्याट्रिक मद्दतमा Spanish club Atletico Madrid European Champions लिगको अन्तिम सोह्रमा प्रवेश गरेको हो। मंगलबार राति भएको एथलेटिक्सले बेल्जियम क्लब ब्रुकलाई 4-1 ले हरायो। समग्रमा टिम 7-4 ले विजयी भएको छ। एलेक्जान्डर बाहेक एथलेटिकको लागि जोर्नी कार्डोसोले गोल गरे। ब्रुकरको लागि जोयर ओडोनेजले गोल 1 फर्काए। एलेक्जान्डरले खेलेको 23, 76 र 87 मिनेटमा गोल गरेका हुन्। त्यस्तै इटालियन क्लब इन्टर मिलान भने अन्तिम सोह्रमै पुग्न असफल भएको छ। छनौटमा टिम क्लिम्ससँग पराजित हुँदै इन्टर बाहिरिएको हो। यस्तै बायर लेभरकुसेन र न्युक्यासल युनाइटेड पनि अन्तिम सोह्रमा छनौट भएका छन्। बायर लुभरकुसनले ओलम्पिकोसलाई समग्रमा 2-0 गोल अन्तरले पराजित गरेको छ। न्युक्यासल युनाइटेडले क्याराबाग एफकेलाई समग्रमा 9-3 गोल अन्तरले पराजित गरेको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। निर्वाचनको तयारी र सुरक्षाबारे सुरक्षा निकायले गरे प्रधानमन्त्रीलाई ब्रिफिङ। चुनौती उत्पन्न गर्न सक्ने व्यक्ति र समूहको निगरानी गर्न प्रधानमन्त्रीको निर्देशन। कुनै पनि राजनीतिक दल वा उम्मेद्वारको प्रचार प्रसारमा अवरोध नगर्न निर्वाचन आयोगको आग्रह। अवरोध गरे 2 लाख जरिवाना वा 3 वर्षसम्म कैदको व्यवस्था। आज पनि देशका केही ठाउँमा छिटपुट वर्षा र हिमपातको सम्भावना। पश्चिमी न्यून चापीय प्रणालीका कारण मंगलबार दिउँसोपछि पूर्वदेखि पश्चिममा वर्षा। थाइल्यान्ड र कम्बोडियाबीच सीमा क्षेत्रमा पुनः गोली हानाहान। कम्बोडियाले गत डिसेम्बरमा भएको युद्धविराम सम्झौता उल्लङ्घन गरेको थाई सेनाको आरोप। र आइसिसी टी20 विश्वकपमा पाकिस्तानलाई हराउँदै इङ्ल्यान्ड पुग्यो सेमिफाइनलमा। सुपर 8 अन्तर्गत गैराती भएको खेलमा पाकिस्तान 2 विकेटले पराजित। हस्त ग्लोबल न्युज अहिले राति नै। ग्लोबल टेलिभिजन तपाई फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।